चाहिँ अहिले अनाथ आश्रममा थोरै सानो केही सहयोग लिएर आएका अवस्था।
ल, सबैजनालाई नमस्ते है। नमस्कार, नमस्कार। सबैभन्दा फर्स्टमा म हजुरसँग कुराकानी गर्न चाहन्छु। हामीलाई चाहिँ आज उता रोमानियाबाट हुनुहुन्छ हाम्रो एकजना, उहाँ पनि एउटा अनलाइन संस्थाको सञ्चालिका नै हुनुहुन्छ। उहाँबाट चाहिँ आज हामीलाई यो ठाउँसम्म उहाँले पठाउनु भएको छ हाम्रो संयुक्त अपाङ्ग एकता आवाज केन्द्र। सबैभन्दा फर्स्टमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
ल, कहिलेदेखि रहेको छ यो अपाङ्ग एउटा जुन छ नि एकता आवाज केन्द्र भनेर चाहिँ यहाँको तपाईँ ओनर हुनुहुँदो रहेछ। तपाईँले नै, तपाईँ आफै पनि हेर्दाखेरि नै थाहा पाइसक्यो कि तपाईँ आफै पनि अशक्त हुनुहुन्छ।
यो 2064 सालदेखि हो। खास चाहिँ म अब मेरो कहानी त कतिले सुन्नु पनि भएको होला सायद, होइन?
हजुर।
म चाहिँ मर्न हिँडेको मान्छे हो, मैले बच्चा पाल्न हिँडेको होइन।
हजुर।
मेरो घर चाहिँ पूर्व पाँचथर हो, होइन?
हजुर।
आमाको कोखबाट म अपाङ्ग जन्मेपछि 24 औँला भएको मान्छे जन्मेपछि आमा र मलाई गाउँबाट निकाला गरेपछि म मर्न हिँडेको, सुसाइड गर्न हिँडेको। म हुर्केकै बौद्ध सडकपट्टि पशुपति आर्यघाटमा हुर्केको हो।
हजुर।
9 वर्षको बालक। त्यहीँबाट मैले 7चोटि बिख खाँदा पनि मर्न सकिनँ। अनि त्यहीँबाट खुट्टा देखाएर मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाडेको थिएँ।
हजुर।
गौशाला जाइबस्ती जङ्गलमा 25 वर्षमा पुलिसको रोबरहरू निकाल्दाखेरि 5,51,025 भयो थियो। त्यही पैसा मैले 63मा निकालेँ, 64मा संस्था दर्ता गरेर 13 जनाबाट सुरुवात गरेको। अहिले 13 जना, 10 जना जाहेरी खान्छन्, अरू बाँकी 58 जना छन् यहाँ।
जब सुरुवातबाट नै तपाईँले जुन कुराहरू सुनाउँदाखेरि नै थाहा पाएँ कि कति वेदना, कति दुःख भोग्नुभयो र कसरी यो ठाउँसम्म आइपुग्नु भयो भन्ने कुराको पनि। अहिले पनि यति धेरैजनाको तपाईँ अभिभावक हुनुहुन्छ।
हजुर, हजुर।
दुःख छ, पीडा छ आफ्नो तैपनि यो बालबालिकाहरूको
धेरै, धेरै। देश विदेशबाट उहाँहरूले पठाउनु भएन भने त साँच्चै बालबालिका यतिखेर मरि पनि सक्थ्यो होला, सडकमा कति सडकमा जान्थ्यो होला, कति जस भोकले त्यहाँ अब उनीहरूको आत्महत्या पनि हुन्थ्यो होला, कति के के हुन्थ्यो होला, होइन?
हजुर।
अब यो थोपा थोपाले एउटा समुद्र बनाएको छ, 17 वर्ष पुगिसक्यो।
मनकारी मनहरू अहिलेसम्म भेटिराख्नु भएको छ, पाइराख्नु भएको छ।
भेटिरहेको छु। हजुर।
हामी सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो बाबु नानीहरूलाई हामीले के खानेकुराहरू हामीलाई उपलब्ध गराउनु भएको छ। यतिखेरको समयमा चाहिँ हाम्रो हुनुहुन्छ काठमाडौँ बौद्ध घर भई यतिखेरको समयमा चाहिँ रोमानियामा रहनुभएका आदरणीय सुश्री कर्मु शेर्पा मिसजी हुनुहुन्छ र उहाँकै छोरा र छोरीको चाहिँ जन्म उत्सवलाई एउटा जन्म उत्सवको एउटा खुसियालीले अवसर पारिएर, हुन त एउटा जन्म उत्सव भनेको मान्छेले तामझामको साथमा केक काटेर रमाइलो गरेर मनाइन्छ, तर यदि त्यो नै गरिएको थियो भने आज यी बालबालिकाहरूले एउटा हुन्छ नि एउटा मिठो खाने अथवा भनौँ न एक छाक टार्ने त्यो मौका पाउने थिएन। उहाँ जस्तो मनकारीले गर्दाखेरि नै आज हामी यो ठाउँसम्म आउने मौका जुराउनु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँको छोरी चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ र मम्मी यता रोमानियामा हुनुहुन्छ। उहाँको छोरी छिरिङ डोल्मा शेर्पाज्यू, जो उहाँको चाहिँ हजुर, छिरिङ भनेपछि चाहिँ अलिकति धेरै नै सुन्नुभएको पनि हुनसक्छ।
सुनेको जस्तो लाग्यो मलाई।
छिरिङहरू चाहिँ हुन्छ।
भेटघाट पनि भएको होला।
हजुर।
म अमेरिकामा जान्छु, म अमेरिका आउँदै जाँदै गर्छु।
हजुर।
र म न्युयोर्कतिर नै बस्छु, होइन?
हजुर।
अनि त्यसपछि अब त्यहाँ न्युयोर्कतिर बस्दाखेरि चाहिँ अब जस्तै अब त्यो गुम्बाहरू हुन्छ, शेर्पा गुम्बाहरू, अब तिब्बतन गुम्बाहरू, होइन?
हजुर।
त्यहाँ अब जस मलाई नचिन्ने त प्रायः जसो कसैले पनि छैन, चिन्छन् नै, होइन?
हजुर।
अनि नाम चाहिँ कता कता सुने जस्तो लाग्यो मलाई।
हजुर। उहाँको चाहिँ यो अगस्त, अस्ति मात्रै अगस्तको चाहिँ 8 तारिकमा उहाँको जन्मदिन थियो।
ए, हजुर।
र उहाँको दाइ यानि कि हाम्रो कर्मु शेर्पा दिज्यूको चाहिँ उहाँको छोरो छिरिङ नेटुप शेर्पाज्यूको चाहिँ जुलाईको अघिल्लो महिनाको जुलाई 16 तारिकमा जन्मदिन थियो र त्यही जन्मदिनको चाहिँ खुसियालीलाई अवसर पारेर हामीलाई चाहिँ यहाँसम्म अनुरोध भनौँ या मौका भनौँ, विशेष त हामीले यो ठाउँसम्म आउन पाउने एउटा मौका जुराइदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र सबैभन्दा फर्स्टमा चाहिँ हामी कुराकानी धेरै नगरिकन बालबालिकाहरूलाई हामी ल्याएको केही मिठो कुरा, मिठो त के भनौँ, यही बाँडिदिन चाहन्छौँ। त्यसपछि अनि बाँकी कुराकानी गर्न चाहन्छौँ है त। आउनुहोस् त। ल। ओहो। ल, आउनुहोस्। ल। हजुर, यो धेरै बानी छु मैले, म खोलिदिइहाल्छु नि। यो फेरि पानी पर्ला भनेर फेरि म चाहिँ उता भक्तपुरदेखि ल्याएको हो नि त, त्यो भएर अलिकति तापे।
बाँड्दै हुनुहुन्छ हाम्रो सरहरूले।
ल यहाँ चम्ची लिन आइज।
ओहो
ए दे उठो।
दिवस सर, के हो यो? ल हाम्रो बाबु नानीहरू।
के भयो? कसले?
ओहो ल चम्चा चम्चा दिनु त ल। खै सर, ल बाबु कसले चम्चा पाउनु भएन ल भन्नु त, चम्चा कसले? ओ ल बाबुको भाग आउँदैछ ल, ल भाग लिने। ओके ए ल, thank you भनेको सुन्नु भएन नि। ल छानेर लिने ल, ठुल्ठुलो लिने। ल सबैजनाले पाउनुभयो चक्लेट?
ल अब ल
ल ल छिरिङ डोल्मा शेर्पा अनि छिरिङ नेटुप, छिरिङ डोल्मा शेर्पा र छिरिङ नेटुप दाजुबहिनीको रहेछ।
जन्मदिन चाहिँ कसको उहाँको? ए दाजुबहिनीको है जन्मदिन।
ल छिरिङ डोल्मालाई पहिला हामी विस गर्छौँ, हुन्छ?
ल
ल happy birthday to you Chhiring Dolma दिज्यू भने सबैजना हुन्छ?
हुन्छ ल।
ल भन्नु त ल।
To you, to you, to you,
Dolma. अब छिरिङ नेटुप शेर्पा ल, छिरिङ नेटुप शेर्पा।
अब फेरि शेर्पा ल ल फेरि happy birthday.
ल ल धन्यवाद ल सबैजनालाई है। ल सर हस् धन्यवाद है। अब कुराकानी साथमा अब जिन्दगीको हर मोडमा दुःख सुख भन्ने कुरा आफ्नो ठाउँमा छ।
Thank you, धन्यवाद।
एउटा दुःखपछि एउटा सुख खुसी आउँछ भन्ने सबैले एउटा आश हुन्छ र भनिन्छ पनि। सायद तपाईँको जीवनमा पनि तपाईँले जुन एउटा तपाईँले सोच विचार त्यो बेलामा बनाउनु भएको थियो, तर अहिले जुन एउटा तपाईँले यो जीवन यो जिन्दगी पाउनु भएको छ, सायद तपाईँलाई अरू जे जस्तो दुःख पीडा भए तापनि यी बालबच्चाहरूको अनुहार हेर्दाखेरि तपाईँलाई छुट्टै ऊर्जा मिल्छ होला।
छिटै।
त्यो हिसाबले पनि अबको यात्रा अबको जिन्दगी जति हामी बाँचिन्छ त्यो समयसम्म एउटा तपाईँलाई धर्म सेवा कर्म यत्तिका बालबच्चाहरू सबै जुन एउटा अनाथ भएर एउटा टुहुरो भएर एउटा आफ्ना कोही नभएर त यहाँसम्म आउनुभएको छ। कसरी आइपुग्छ यहाँसम्म चाहिँ तपाईँ समक्ष?
धेरै जिल्लाका छन् यी बच्चाहरू, जस्तै कालीकोट, हुम्ला, जुम्ला, आसाम, दैलेख, मुगु, हरेक जिल्लाका बच्चाहरू छन्। अब बाउ के भएको आमा के को बक्कैसँग मृत्यु दर्तासहित भएका बच्चाहरू हुन् यिनीहरू।
हजुर, भनेपछि तपाईँले यो यतिकै व्यवहारिक तरिकाले भेट्ने भन्दा पनि उहाँहरूको बकाइदासँग चाहिँ तपाईँ ल्याउनुहुन्छ,
बकाइदा कागज गरेर बकाइदा।
कागज गरेर ल्याउनु भएको छ। यति धेरैजना तपाईँले कानुनी रूपमा।
तर गाह्रो त धेरै गाह्रो छ नि। अब महिनामा 1100 केजी चामल लाग्छ, दिनमा 30 केजी सकिन्छ। ऊ ग्यास नभएर दाउरामा पकाउँछौँ।
हजुर सर,
अब धेरै गाह्रो छ, उतै मान्छेले सक्दैन। अब उयो चाडबाड आउनु थाल्यो भने होइन, अब यो मुठीको दानको भरमा अब कसैले जन्मदिन मनाउने, कसैले बर्थडे मनाउने, कसैले एक थाक खुवाउने, यस्तै यस्तै, कसैले बाबुआमा सोह्रको नाममा खुवाउने, यस्तै यस्तै गरेर नै चलिरहेको छ।
हजुर
आज 17 वर्ष भयो।
हजुर सर, 17 वर्षसम्म तपाईँले जेन तेन यसरी चलाइराख्नु भएको छ।
हजुर,
यति धेरै बालबच्चाहरूको एउटा आत्मा एउटा मनले तपाईँलाई एकदमै तपाईँको सदैव कामना गर्नेछन्।
र जुन तपाईँले एउटा देशव्यापी रूपमा नै यति धेरै बालबच्चाहरू यसरी ल्याउनु भएको छ, एउटा यिनीहरूले एउटा सहारा पाउनु भएको छ, त्यो हिसाबले पनि उनीहरूले पनि एउटा आत्मखुसी र तपाईँमा पनि एउटा आत्मसन्तुष्टि पाउनु भएको छ। र हामी पनि आज यो ठाउँसम्म आउँदाखेरि एकदमै खुसी र यो खालको एउटा यस्तो पनि हुँदो रहेछ है भन्ने कुराहरू बुझ्न पाइयो। एकदमै तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस्ता खालका अकेजनहरू कुनै खालको एउटा खुसी हामी यसरी नै तपाईँहरूसँगै साट्ने मौकाहरू दिनुहोला। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। र आज जो जसको बर्थडे हुनुभएको छ दाजुबहिनीको होइन, बहिनी र दाजुबहिनीको बर्थडे र जो रोमानियामा हुनुहुन्छ उहाँ आमा हुनुहुन्छ होला होइन, कर्म शेर्पा आमा हुनुहुन्छ होला।
हजुर हजुर, दाजुबहिनी, हजुर हजुर, कर्म शेर्पा।
दाजुबहिनीको जो जो बर्थडे हुनुभएको छ आज उहाँको जन्मदिनको लाखौँ लाखौँ शुभकामना हाम्रो संयुक्त अपाङ्ग आवास केन्द्रको तर्फबाट अनि टिम मेम्बर लगायत सबै बच्चाहरू 58 जना अनाथ आश्रय बालबालिकाको तर्फबाट पनि उहाँको जन्मदिनको लाखौँ लाखौँ शुभकामना पनि हामी दिन चाहन्छु। यसरी नै अगाडि बढ्दै जानु होला, सोचेको कामहरू पुरा होस् र सबै ठाउँमा पुगोस् होइन, र मैले यही शुभकामना दिन चाहन्छु उहाँहरू सबै।
हामीले चाहिँ यो साथमा चाहिँ नि यो खाजा नास्ताको साथमा चाहिँ उहाँले केही रकम पनि उपलब्ध गराउनु भएको छ। उक्त रकम चाहिँ हाम्रो पनि एउटा संस्था हो, अनलाइनको संस्था, अनलाइन संस्थाको क्रिएटर फाउन्डर हुनुहुन्छ हाम्रो कर्म शेर्पाज्यू, र उहाँले केही रकम पनि उपलब्ध गराउनु भएको छ। हामी चाहिँ उक्त संस्थाको नै एउटा सदस्य भएको हिसाबले तपाईँ आउनुहोला, उहाँलाई हस्तान्तरण गरिदिनु होला है त। ल हुन्छ, कति रकम छ यसमा? 20,000 रहेको छ। ल उहाँलाई हस्
ल एकदम thank you, धन्यवाद हाम्रो कर्म शेर्पा सर होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। हजुर, कर्म शेर्पा, कर्म शेर्पा,
यसरी थोपा थोपाले एउटा समूह बनोस् होइन, यो मेरो होइन तपाईँहरूको हो होइन, किनभने तपाईँहरूले माया गरे त यिनीहरू ऊ हुने हो, मायै गरिएन भने त के गर्ने, भोलि मरेर जाने चोला हो होइन।
हजुर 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 हजुर,
त्यस कारणले गर्दाखेरि थोपा थोपाले एउटा नदी बनोस्, प्राण बचोस् र उहाँलाई पनि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। अनि तपाईँलाई पनि लगायत आउने हाम्रो यहाँ बहिनीहरू लगायत भाइहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
हस् हस् धन्यवाद sir, हस् हस् धन्यवाद, हस्।
Thank you. एउटा गाना गाइदियो ल बाबाको, ल सबले।
ल
मेरो बाबा आकाशो हाम्रो किरण झार्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। हाँससँगै ताते ताते हिँड्न सिकायो, आफ्नो पराईको हो भन्ने चिन्न सिकायो। आफ्ना खुसी बेची बेची मेरा खुसी किन्यौ, जता जता मेरा पाइला उता उतै हिँड्यौ, बाबा जता जता मेरा पाइला उता उतै हिँड्यौ। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। राम्रो नानालाई तिमी लायौ फाटेको, बाबा तिम्रो पसिनाले पैसा साटेको। हातलामा ठेला परे पैतालामा कुरा, सुख छ भन्यौ बाबा बोक्दा पनि बोरा, बाबा सुख छ भन्यौ बाबा बोक्दा पनि बोरा। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
ल ताली, ल ल सबैलाई धन्यवाद। ल मिठो गाना पनि सुनाउनु भयो। ल पक्कै पनि यतिखेर चाहिँ हामी एकता संयुक्त आवाजको केन्द्रको चाहिँ एउटा हामी चाहिँ यो अफिसमा आउँदैछौँ।
होइन जुत्ता लगाएर आउनु, जुत्ता अलि लगाएर
होइन सर, म ल सर, ल। यहाँ चाहिँ रहेको छ उहाँहरूको अफिस है। विभिन्न अवार्डहरू धेरै रहेको छ। यहाँको चेयरम्यान हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ संयुक्त अपाङ्ग एकता समाजको चाहिँ तिलबहादुर कार्की सर हुनुहुन्छ। उहाँ नै हुनुहुन्छ हाम्रो तिलबहादुर कार्की सर चाहिँ। हुन त तपाईँ हामी सबैजनाले चिन्नुभएको देख्नुभएको अनुहार नै हो उहाँ, र आज हामी प्रत्यक्ष रूपमा उहाँलाई भेट्न उहाँकै अफिसमा आइपुगेका छौँ। उहाँको अफिस चाहिँ रहेको छ यता गोकर्णमा। गोकर्ण कति हो सर यो?
यो वडा नम्बर 4 माइती नेपाल नजिक हो।
हजुर, माइती नेपाल नजिकै। यो जहाँसम्म लाग्छ यो परोपकारी क्षेत्रहरूमा एउटा सामाजिक कार्यहरूमा तपाईँहरूले पाउनको लागि कुनै अवार्डहरू बाँकी छ जस्तो लागेन मलाई यति हेर्दाखेरि।
होइन 975वटा छ, दराजभरि छ, राख्ने ठाउँ छैन।
हजुर हजुर सर,
975वटा भनेको तपाईँको कसैले पनि पाउँदैन।
हजुर सर, यो तपाईँले जुन सम्मानहरू पाउनुभएको छ।
अब मैले 975मा तपाईँको 1000 पुर्याएपछि मात्रै म गिरिपुङको नाम लेखेँ।
हजुर सर।
जहाँसम्म लाग्छ यति धेरै सम्मानपत्र प्रमाणपत्रहरू यो बिरलै तपाईँले कुनै एउटा जुन छ नि छापेर कुनै तपाईँसँग कसैसँग त्यो कसैको प्रलोभन कसैलाई देखाएर त्यो पाउनु भएको होइन। यो तपाईँको एउटा मेहनत, तपाईँको योगदान र तपाईँको आत्मा, तपाईँको धर्मले तपाईँले गर्नुभएको एउटा योगदानको एउटा कदर, यो सम्मान हो। एकदमै खुसी लाग्यो सर। उहाँ चाहिँ सहायक हुनुहुन्छ तपाईँको?
हजुर, म काम गर्ने सहायक अनि
हजुर, सहायक हुनुहुन्छ।
स्टाफ हामी।
हजुर सर, धन्यवाद सर है, यो एउटा अफिस भिजिट गर्ने मौका पनि दिनुभयो र तपाईँलाई जुन हिसाबले प्रत्यक्ष आज देख्न पायो, एउटा यत्तिका बालबच्चाहरूको एउटा अभिभावकको साथमा भगवान् पनि यो हामी भन्दा नि।
धन्यवाद। यो मेरो होइन, तपाईँहरूकै हो। एउटा भनिन्छ नि, थोपा थोपाले समुद्र बन्छ अरे, थोपा थोपाले नदी बन्छ होइन।
हजुर
अब यही भिडियो मार्फत तपाईँहरू कोही पनि यदि जन्मदिन मनाउनु छ भने आज जस्तै आइदिनु होला होइन।
हजुर हजुर सर,
किनभने अब कसैले बर्थडे मनाउनु छ भने आज जस्तो आइदिनु होला होइन।
हजुर सर,
सबैजनाले एक थुकी सुकी सय थुकी नदी होइन, त्यस्तै त्यस्तै गरेर चाहिँ त्यसरी हुन्छ।
पक्कै पनि सर। हो यो
अब यो मेरो होइन, अब यो यिनीहरूको बाबुआमा छैन होइन, तपाईँहरू सबैको, हामी सबै नेपालीहरूको हो, देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको हो भन्न चाहन्छु।
हजुर हजुर, एउटा ह्यान्डल गर्ने, एउटा अभिभावकत्व देखाउने र एउटा बाटो सही मार्गदर्शन देखाउनको लागि एउटा अभिभावकको आवश्यकता पर्छ। त्यो तपाईँमा हो, तपाईँ हुनुहुन्छ र तपाईँमा छ। यदि सबैमा त्यो भइदिएको भए त सायद यो बालबच्चाहरू किन टुहुरो हुनुपर्थ्यो र, त्यो पनि हो।
त्यही त।
त्यो हिसाबले यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हस् हस् हस्।
हस्, thank you.